नागरिकको सहभागिता हुने गरी हामीले स्वास्थ्य सेवा उपलब्ध गराउने, निशुल्क सस्तो उपलब्ध गराउने स्थिति हुनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नागरिकको योगदानमा आधारित बीमा प्रणालीको विकास गर्नुको कुनै विकल्प छैन। अब हामीले 5 लाख हुनुपर्छ, 5 लाख मात्रै हामीले भनेको होइन, कसरी हुनुपर्छ पनि प्रष्ट ढङ्गले भनेका छौँ। हामीले भनिरहेका कुराहरू स्वास्थ्य मन्त्रालयले मात्रै लागू गरेर सम्भव छैन। नेपालमा सङ्गठित क्षेत्रमा, सरकारी क्षेत्रमा जागिर खाने सबैको तलबबाट 2% बिमा कोषमा जानुपर्छ। यो स्वास्थ्य मन्त्रालयले मात्रै भनेर सम्भव हुन्छ? गैर सरकारी क्षेत्रमा, प्राइभेट सेक्टरमा काम गर्ने सबैको तलबबाट 2% बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ। त्यसले मात्रै 1 खरब 10 अरब बिमा कोषमा जाने स्थिति बन्छ। चालु खर्च 11 अरब रुपियाँ, 11 खरब रुपियाँ चालु खर्च हो, पेन्सन र तलबमा मात्रै जान्छ भने त्यसको 20% भनेको 22 अरब हो। सरकारी क्षेत्रमा 20%ले मात्रै रोजगारी पाएको मान्ने हो भने 80% त प्राइभेट सेक्टरमा छ। 20%बाट 22 अरब हुन्छ भने 80%बाट 88 अरब हुन्छ। यसैबाट 1 खरब 10 अरब त यहीबाट प्राप्त गर्न सकिन्छ। हामीले त्यसमा अनेकौँ ट्याक्स, सरकारले लिने ट्याक्स, भ्याट, त्यसमा 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास, बुढी गण्डकीमा जसरी 1 रुपियाँ लियो त्यो बिमा कोषमा जाने गरी अब लिने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ।